लिपुलेकको भाग नेपालको हो भनेर चिनलाई राम्रैसँग थाहा छ अघि, तर उसले
आजको समयमा नेपाल र चीनका बीच सीमा समस्या छ कि छैन त?
एक ठाउँमा छ।
रातभरि भारतको चाकरी गर्ने, चाप्लुसी गर्ने र सत्तामा पुग्ने, अर्कोतिर दिउँसो आएर रगतको खोलो बगाउँछौँ भन्ने, अनि जमिन चाहिँ सदियौँदेखि भारतले उपयोग गरेको हेरिरहने
हजुर हो, यो डरे न त हाम्रो उत्तरी छिमेकी चिनलाई विधिवत अब डिप्लोमेटिक नोट समेत नक्सा पठाएको छ, न त भारतलाई पठाएको छ, न त संयुक्त राष्ट्रसङ्घको महासचिव सचिवलाई पठाएको छ।
भनेको देशभित्रै हामी रमाइरहेको छौँ चुच्चे नक्सा समाएर।
हो, आधिकारिकता अन्तर्राष्ट्रियकरण यो चुच्चे नक्साले हुन पाएको छैन। ए बाबा, लिपुलेक भन्ज्याङ त हाम्रो प्रभुता सम्प्रभुता लालपुर्जा हाम्रो हो, उनीहरूले भोग गरेका छन् अघि, यसमा टाउको दुखाउनु पर्ने होइन भनेर भनेको हेर, यो समाचार जिउँदै अझै पनि जिउँदैछ। किन यसो भन्यो हाम्रो नेपाल सरकारले, किन यसो भन्यो? यो बहुतै रहस्यमय कुरा छ, यसलाई विश्लेषण गर्न सक्नुपर्छ।
नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज पनि हामीले एकजना सत्पात्रको खोजी गरेका छौँ। मुलुकको सात सीमाका लागि आफ्नो सम्पूर्ण जीवन समर्पित गर्नुभएका सीमाविद बुद्धिनारायण श्रेष्ठलाई खोज्दै हामी उहाँको निवासमा आइपुगेका छौँ। बुद्धिनारायण श्रेष्ठको सीमामाथि खोज अनुसन्धान नहुँदो हो त मुलुकले आफ्नो जमिन कति गुमाउनु पर्दो हो, यो आफैमा अनुमान गर्न सकिन्छ। 83 वर्षीय बुद्धिनारायण श्रेष्ठ आज पनि मुलुकका सात सीमाको खबरदारी गर्दै खोज अनुसन्धानमा उत्तिकै सक्रिय हुनुहुन्छ। 2077 साल जेठमा मुलुकले चुच्चे नक्सा सार्वजनिक गर्यो। चुच्चे नक्सा सार्वजनिक भएसँगै मुलुकमा दीपावली पनि भयो। फेरि पनि मुलुकका सात सीमा सुरक्षित रहे कि रहेनन्, चुच्चे नक्साको अर्थ अन्तर्राष्ट्रिय जगतमा रह्यो कि रहेन, यता भने बहस खासै हुन सकेको छैन। आजको कार्यक्रममा हामीले मुलुकका सात सिमाना यति बेला कस्तो अवस्थामा छन् र चुच्चे नक्सा विश्व मानचित्रमा कहाँनिर छ, यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ सीमाविद बुद्धिनारायण श्रेष्ठ। उहाँलाई स्वागत गरौँ। श्रेष्ठजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धन्यवाद छ।
हजुर, आज तपाईँसँग अत्यन्तै जानकारीमूलक ढङ्गबाट कुराकानी गर्न मन छ, विशेष गरी मुलुकको सात सिमाना र क्षेत्रफलका बारे। मुलुकको कुल क्षेत्रफल कति छ?
नेपालले चुच्चे नक्सा निकाल्नुभन्दा अगाडि नेपाल राष्ट्रको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर थियो। जब चुच्चे नक्सा निकालिएपछि त्यसको क्षेत्रफल 1,47,819 वर्ग किलोमिटर अहिले भएको छ।
यो चाहिँ नेपाल सरकारले भनेको कि तपाईँको खोज अनुसन्धानले भनेको?
कस्तो राम्रो, नेपाल सरकारले त भन्दै भनेको छैन। कति कराए, सांसदहरूले कराए चुच्चे नक्सा समेतको क्षेत्रफल चाहियो भनेर। हो कि भक्तपुरको सांसद प्रेम सुवालले कराउनु भयो, कति हो भन्दा जवाफ आएको छैन। विभिन्न मसँग भएका विभिन्न नक्साहरू, तथ्याङ्कहरू सबै बटुलेर त्यसलाई सङ्गणना गरेँ म अघि, प्रोसेसिङ गरेँ आफ्नो हिसाबले, मेकानिकल हिसाबले प्रोसेसिङ गरेँ। प्रोसेसिङ गरिसकेपछि अनि मैले एभरेजमा बसाउँदाखेरि चाहिँ 1,47,819 वर्ग किलोमिटर अहिलेको नयाँ क्षेत्रफल छ। यो सरकारले घोषणा गरेको छैन, सरकारले तुरन्त घोषणा गर्नुपर्छ।
जस्तो तपाईँले निकाल्नु भएको मुलुकको नयाँ क्षेत्रफल सरकारका लागि जानकारीको विषय भयो कि भएन?
मैले कान्तिपुरमा हालेको छु डिटेल, कसरी मैले निकालेँ भनेर पनि हालेको छु। सबै सांसदहरूले, मन्त्रीहरूले पनि धेरै जसोले चाहिँ अब पढ्नु भएको होला। भूमि व्यवस्थापन मन्त्रालयका सहसचिव गणेश प्रसाद भट्टले पनि भन्नुभयो, कसरी निकाल्नुभयो सर भनेर, मैले निकालेको तरिका मेरो कान्तिपुरमा यति मितिमा निक्लेको चाहिँ कृपया हेर्नु होला भनेर मैले लिङ्क पठाएको थिएँ अघि।
अहिले अलिकति भनिदिनुहोस् न, कसरी निकाल्नु भयो?
हो, मसँग भएका नक्साहरू अङ्ग्रेजले निकालेको सन् 1800 19को नक्सा, अनि 1821को नक्सा, 1827, 1856का नक्साहरू, यी पर्यन्त नक्साहरू मैले खोजनीति गरेँ। त्यसपछि नेपालको भूगोल नेत्रबहादुर थापाले नेपालको भूगोल 2012 सालमा चाहिँ अब निकाल्नु भएको थियो, त्यसको क्षेत्रफल मैले खोजेँ। पारसमणि प्रधानले दार्जिलिङबाट निकाल्नु भएको थियो नेपालको भूगोल भन्ने अघि, त्यसको क्षेत्रफल पनि मैले लिएँ। अनि इन्डियाबाट निकालेको नेपालका भूगोल मानचित्र भन्ने हिन्दीमा निकालिएको थियो, त्यो पनि मैले जम्मै हेरेँ। सबैको तथ्याङ्क बटुलेर अनि नक्सा अनुसार चाहिँ यो हुनुपर्छ भनेर मैले 1,47,819 वर्ग किलोमिटर निकालेको छु। तर यसलाई यो होइन भनेर कसैले पनि आएको छैन। अघि
नेपाल सरकारले आफै नक्सा जारी गरिसकेपछि नयाँ क्षेत्रफल यकिन गर्न किन नसकेको होला?
फेरि मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ नक्सा त निकाल्यो, अब क्षेत्रफल पनि निकाल्दाखेरि कता कता मलाई भारतले टेढो आँखाले हेर्छ कि छड्के आँखाले हेर्छ कि भन्ने कतिको धारणा भावना होला हो कि, त्यो कारणले गर्दाखेरि पनि अब क्षेत्रफल नभनिएको होला। यो क्षेत्रफल निकाल्न त खास केही छैन, अहिले त भनौँ GIS प्रविधि छ हो कि, अब तुरुन्तै भनौँ स्क्यान गरेर सेटेलाइट इमेजको सहायताले, त्यो फोटोग्राफको सहायताले, GIS को माध्यमद्वारा, कम्प्युटरको माध्यमद्वारा स्क्यान गरेर तुरुन्त चाहिँ क्षेत्रफल निकाल्न सकिन्छ। बाँकी यति भनेर तर सरकारले अहिलेसम्म निकालेको छैन।
श्रेष्ठज्यू, 2077 साल जेठ 7 गते केपी शर्मा ओली प्रधानमन्त्री भएकै बखत मुलुकमा नयाँ नक्सा जारी भयो, जसलाई चुच्चे नक्सा भनियो र मुलुकभर दीपावली पनि गरियो, केपी ओलीको जयगान पनि गाइयो। तपाईँ हामी संवाद गरिरहँदा अहिले पनि संयोगले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, फेरि पनि उहाँ आफैले नक्सा जारी गर्ने हिम्मत गर्नुभयो, तर नक्सा जारी गरिसकेपछिको मुलुकको कुल क्षेत्रफल सार्वजनिक गर्न किन हिम्मत जुटाउनु भएन होला?
अब यो यसमा राजनीतिक कुरा पर्यो होला होइन, तर म चाहिँ के भन्छु, यो त पूर्ण प्राविधिक कुरो हो। हाम्रो प्रधानमन्त्रीज्यूले नापी विभाग अथवा सम्बन्धित GIS विज्ञवालाहरूलाई लाउनु भयो भने 2-4 घन्टामा निकालेर फाइनल दिन सक्छ यो हो कि। त्यस कारणले गर्दाखेरि अब यो चुच्चे नक्सा त निकालियो, हाम्रो वर्तमान प्रधानमन्त्रीले पनि भनिराख्नु भएको छ नक्सा त हामीले निकालिसक्यौँ, अब त्यो चुच्चे नक्साको भूभागबाट भारतीय फौजलाई हामी उठाएर पठाउँछौँ, जमिन फिर्ता लिन्छौँ भनेर भन्नुभएको छ। नक्सा निकाल्दाखेरि पनि चुच्चे नक्सा निकाल्दा उहाँले संसदको चाहिँ बहुमतले निकाल्नुभयो, त्यसपछि आएर संविधान संशोधन गरेर अनि राष्ट्रपतिबाट लाल मोहर लगाएर आधिकारिक रूपले यो चाहिँ अब चुच्चे नक्सालाई अगाडि बढाउनु भयो। र उहाँको पालोमा उहाँ योभन्दा अगाडि प्रधानमन्त्री हुनुहुँदाखेरि पनि अब नेपालका विश्वमा रहेका एम्बेसी नियोगहरूलाई पनि उहाँले अब परिपत्र गर्नुभयो, अब यो नक्सा अनुसार चाहिँ कामयाब गर्ने, यो नक्सा चाहिँ तपाईँहरूले अब आफ्नो कार्यालयमा झुन्ड्याउनुहोस् भनेर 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 भन्नुभयो हो कि।
कुनै पनि मुलुकको क्षेत्रफललाई विश्व मानचित्रमा आधिकारिक अथवा वैधानिक बनाउने निकाय चाहिँ अन्तर्राष्ट्रिय निकाय कुन हो?
यो चाहिँ अब सर्वे डिपार्टमेन्ट हो, भारतको पनि सर्वे अफ इन्डिया देहरादुनमा छ। हाम्रो नापी विभाग चाहिँ सम्बन्धित निकाय हो। नापी विभाग भनेको नेपाल सरकारको नापी नक्सा भौगोलिक सूचना तथ्याङ्क स्थापना गर्ने केन्द्रीय निकाय हो, नेपाल सरकारको केन्द्रीय निकाय, नेपाल सरकारको लागि।
नेपालका लागि, देशका लागि, अन्तर्राष्ट्रिय जगतका लागि
अन्तर्राष्ट्रिय जगतका लागि त नेपालले निकालेको जुन घोषणा गरेको तथ्याङ्क छ त्यो अन्तर्राष्ट्रिय जगतले मापन गर्छ, मापन गरिसकेपछि अनि ठिक ठहरेपछि उसले लागू गर्छ।
त्यो निकाय चाहिँ जस्तो संयुक्त राष्ट्रसङ्घ,
र जस्तो संयुक्त राष्ट्रसङ्घको अन्तर्गतमा सेक्युरिटी काउन्सिल छ, सेक्युरिटी काउन्सिल अन्तर्गत एउटा डिभिजन छ, जियो इन्फर्मेटिक्स डिभिजन अहिले भनिन्छ, पहिले कार्टोग्राफिक डिभिजन भनिन्छ। त्यहाँ विश्वभरका नक्साहरू सङ्कलन गरेर अध्ययन गरिरहेको हुन्छ। विभिन्न देशले नक्सा पठाउँछन्, कतिले नपठाए तापनि नक्सा खरिद गरेर त्यो नक्साको विश्लेषण गरेर अनि त्यसपछि त्यसको तथ्याङ्कहरू बसाउँछन् संयुक्त राष्ट्रसङ्घ जियो इन्फर्मेटिक्स डिभिजनमा। नेपालले चुच्चे नक्सा त प्रकाशित गर्यो, न त हाम्रो उत्तरी छिमेकी चीनलाई विधिवत अब डिप्लोमेटिक नोट समेत नक्सा पठाएको छ, न त भारतलाई पठाएको छ, न त संयुक्त राष्ट्रसङ्घको महासचिव सचिवलाई पठाएको छ।
भनेको देशभित्रै हामी रमाइरहेको छौँ चुच्चे नक्सा समाएर।
हो, आधिकारिकता अन्तर्राष्ट्रियकरण यो चुच्चे नक्साले हुन पाएको छैन। संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरस नेपालको भ्रमण गरेका थिए। त्यो बेलामा मैले हेर्नुहोस्, उहाँ नेपाल भ्रमण गरेकै दिन मेरो एउटा आर्टिकल निक्लेको छ नयाँ पत्रिकामा, हाम्रो सरकारले त्यो चुच्चे नक्सा संयुक्त राष्ट्रसङ्घको महासचिवलाई नक्सा उपहार दिनुपर्छ भनेर निकालेका थिएँ, दिएन। भोलिपल्ट अनि मैले अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पिए राजेश बज्राचार्यलाई फोन गरेँ, उठाएनन्। मैले मेल गरेँ, संयुक्त राष्ट्रसङ्घको महासचिव भेट्दै हुनुहुन्छ अब एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्दाखेरि उहाँले निकाल्नु भएको नक्सा एउटा उपहार दिनुपर्छ संयुक्त राष्ट्रसङ्घको महासचिवलाई भनेर भनेर मेसेज पठाएँ। मलाई चित्त बुझेन र प्रदीप गेवाली तत्कालीन परराष्ट्र मन्त्री जसको पालामा नक्सा यो निकालेको थियो, उहाँलाई मैले फोन गरेँ, डाइरेक्ट फोन उहाँसँग संवाद डाइरेक्टै भयो। तपाईँहरूको अध्यक्षलाई भनिदिनुहोस् एउटा नक्सा चाहिँ उपहार दिनुपर्छ, आज भेट हुँदैछ उहाँले भनेर भने हुन्छ म भन्छु अब हाम्रो अध्यक्षज्यूलाई भन्नुभयो। फेरि मैले पद्मा अर्याल, त्यस बेलामा भूमि व्यवस्थापन मन्त्री, उहाँकै पालोमा निक्लिएको हो चुच्चे नक्सा भूमि व्यवस्था मन्त्रालय अन्तर्गत नापी विभागबाट अघि, उहाँलाई पनि फोन गरेँ, डाइरेक्ट फोन गरेँ उहाँलाई, अब तपाईँहरूको अध्यक्षलाई भनिदिनुहोस् है एउटा उपहार दिनुपर्छ जसमा कि यो अन्तर्राष्ट्रियकरण होस् भनेर भनेको थिएँ। हिम्मत गरेनन् उहाँले अघि। अनि मैले चाहिँ अब संयुक्त राष्ट्रसङ्घको महासचिव यो कहाँ बसन्तपुरतिर कता कता घुम्न जानुहुन्छ होला, म एउटा नक्सा लगेर दिउँ कि भनेर भने अघि। भनेपछि अनि मैले सोधेँ, सोद्धाखेरि त उहाँले बसन्तपुर भ्रमण गरिसक्नु भएको रहेछ, गरेर अनि अब सोलुखुम्बुमा चाहिँ क्लाइमेट चेन्ज सम्बन्धमा अध्ययन गर्न जानुहुँदो रहेछ, त्यहाँ त म अब जान सक्ने पहुँच भएन एकै दिनमा। अनि मैले आङ छिरिङ शेर्पा माउन्टेनियरिङ एसोसिएसनको पूर्व अध्यक्ष, हाल चाहिँ अब मुख्य सल्लाहकार, म पनि सल्लाहकार छु अघि, उहाँलाई फोन गरेँ। उहाँ हुँदो रहेछ चाहिँ सोलुखुम्बुको स्याङबोचेमा हुँदो रहेछ, म भन्छु भनेर भन्नुभयो उहाँले अघि। अनि अब फर्केर आएर उहाँलाई एउटा म नक्सा दिने, मलाई 5 मिनटको समय मिलाइदिनुहोस् भनेर भनिदिनुहोस् है भनेर भने हुन्छ भने, तर भन्न सक्नु भएन। अनि उहाँ फर्केर आउनुभयो भोलिपल्ट, मलाई खबर आएन नि भन्दाखेरि त यो सबै त नेपालको युएनडिपीको नेपालको हेडले जम्मै मिलाउने रहेछ, मैले भने उहाँले कार्यक्रममा राखिदिनु भएन भनेर भन्नुभयो। हेर्नु हामी यस्तो चुक्ने क्या
तपाईँले यसरी अन्तर्राष्ट्रिय जगतका प्रतिनिधिहरूलाई चुच्चे नक्सा उपहार दिन खोज्नुको कारण अथवा दिलाउन खोज्नुको कारण यो व्यवहारिक रूपमा दबाब परोस् भनेर हो।
हो, एकदम व्यवहारिक रूपमा र कूटनीतिक हिसाबमा, किनभने यो नक्सा चाहिँ हाम्रो नेपालको भौगोलिक अखण्डतासँग गाँसिएको कुरा छ, सार्वभौमिकता स्वतन्त्रतासँग गाँसिएको कुरो छ। हाम्रो चुच्चे नक्साको क्षेत्रफल साबिक बमोजिम हाम्रो अब सुगौली सन्धिमा उल्लेख भएका नक्साहरू, त्यसपछि निकालेका नक्साहरू सम्बन्धित भएको हुनाले यो यसलाई कायम गर्न सकियो भने त नेपालको इज्जत बढ्छ, पहिचान बढ्छ। मेरो त्यतै चाहिँ स्वार्थ हो।
जस्तै चुच्चे नक्सालाई छिमेकी मुलुक चीनले किन आधिकारिक मान्न चाहिराखेको छैन, सकिराखेको छैन?
राम्रो राम्रो भन्नुभयो। चीनले 80 साल भदौ 11 गते स्ट्यान्डर्ड म्याप अफ चाइना भनेर निकाल्यो। निकाल्दाखेरि हाम्रो नेपालको बुच्चे नक्सा नै पारेछ, चुच्चे नक्सा हालिदिएन अघि। अनि मैले सोधीखोजी गरेँ, सोधीखोजी गर्दाखेरि चाहिँ चीन यस्तो देश हो, फर्मल्ली जानकारी नआइकन उसलाई आफूलाई जानकारी छ, भित्रभित्र छ, नोट डाउन गरेको छ, डिप्लोमेटिकली नोटेड डाउन छ, तर फर्मल्ली आएको छैन भने त्यो चीनले मान्दैन। त्यस कारण नेपालले फर्मल्ली पठाउन नसकेको हुनाले यस्तो भयो भनेर मैले यहाँ जोड्न खोजेको, हाम्रो नेपालको कूटनीति कति शिथिल रहेछ त।
एउटा नक्सा पनि पठाउन नसक्ने त्यो शिथिल कूटनीति भएको कारणले चीनले पनि हामीलाई नयाँ चुच्चे नक्सालाई वास्ता गरेन, भारतले त वास्ता गर्ने कुरै पनि छैन। त्यसकारण अझै पनि म त भन्छु, हाम्रो अहिले केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुहुन्छ, हामीले मिलाएर हाम्रो नेपाल सरकारले संयुक्त राष्ट्रसङ्घमा एउटा यो चुच्चे नक्साको कपी पठाउन सक्नुपर्छ।
अहिलेसम्म पठाइएको छैन।
पठाइएको छैन, अहिले पनि पठाइयो भने खास बिग्रेको छैन, भ्यालिड हुन्छ। किनभने संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरसले यो नक्सा पायो भन्ने बित्तिकै यो अन्तर्राष्ट्रियकरण हुन्छ। यो कुरो चाहिँ हाम्रो नेपाल सरकारले ध्यान दिनुपर्छ।
आजको अवस्थामा नेपालको चुच्चे नक्सा विश्व मानचित्रमा कहीँ पनि परिचित छैन अथवा अस्तित्वमा छैन।
छैन, पहिचान गरिएको छैन, विश्वले यो नक्सालाई पहिचान गरेको छैन। हामीले नेपालमा नै राखेका छौँ र अनि हाम्रो एम्बेसी र कूटनीतिक नियोगहरूमा चाहिँ झुन्ड्याइएका छन्, अरू केही पनि गरिएका छैन।
त्यसको अर्थ कति हुन्छ?
यसको अर्थ चाहिँ के भनेदेखि हामी हाम्रो राष्ट्रियता, सार्वभौमिकता, भौगोलिक अखण्डता, हाम्रो भूगोल जोगाउनमा कति शिथिल रहेछौँ हामी। हामी देशभित्र त कराउँछौँ, हामीले तपाईँले सञ्चारकर्मीहरूले त भन्ने हो, सरकारको आँखा खोल्ने हो, यो गर्ने कुरो त सरकारले हो नि। सीमा सम्बन्धी काम गर्ने सरकार प्रमुखले नै हो। सीमा भनेको कुरो दुई देशको साझा तत्त्व हो, त्यस कारणले गर्दाखेरि सरकार प्रमुखले गर्ने हो, हामीले कान खोल्ने हो। म यहाँ उल्लेख गरौँ, मेरो किताब बोर्डर म्यानेजमेन्ट अफ नेपाल भन्ने सन् 2059 सालमा प्रकाशित भएकोमा पाना नम्बर 99मा यो चुच्चे नक्सा मैले हालेको छु, पहिले हालेको छु। त्यो कहाँबाट हालेँ? म ब्रिटिस लाइब्रेरी लन्डनमा अध्ययन गरेर नक्सा ल्याएँ।
नेपाल सरकारले चुच्चे नक्सा जारी गर्नु अगाडि नै तपाईँले आफ्नो कृतिमा चुच्चे नक्सा लिपिबद्ध गरिसक्नुभयो।
छ यो किताब यहाँ छ, 99 नम्बर पानामा ठ्याक्क छ। मैले यो धेरै अब वेबसाइटमा पनि हालेको छु हो कि। त्यसकारण यो मैले चाहिँ किनभनेदेखि चाहिँ पुराना नक्साहरूले त बाबा हाम्रो नेपालको सिमाना लिम्पियाधुरा पुगेको देखाउँछ नक्साले, त्यस कारणले गर्दाखेरि किन नहाल्ने भनेर मैले पहिले नै हालेको हुँ। अब हेर्नुहोस्, अब यो कुरो अब
जस्तो नेपालले लिपुलेकलाई समेटेर चुच्चे नक्सा जारी गरेसँगै यो भूराजनीतिक हिसाबबाट, राष्ट्रियताका हिसाबबाट अथवा अन्य विषयगत हिसाबबाट कति महत्त्वको विषय हो
यो धेरै महत्त्वको कुरो हो। जस्तो म उपमा लिन्छु, भर्खरको उपमा, भारतको प्रमुख सुरक्षा सल्लाहकार डोभेल चीन भ्रमणमा गएका थिए। चीनमा उनले चीनको विदेश मन्त्री, चाइना कम्युनिस्ट पार्टीको सेन्ट्रल ब्युरोको मेम्बर पनि रहेछन्। अनि त्यो हिसाबले भारतबाट गएको डोभेलले समकक्षको हिसाबले कुराकानी गरे। अब डोभेल चाहिँ भारतको विशेष प्रतिनिधिको रूपमा गएका थिए र सल्लाह गरेर अनि दुवै देशले एउटा स्टेटमेन्ट जारी गरे। स्टेटमेन्ट जारी गरेको छैटौँ दफामा के छ भनेदेखि चाहिँ भारतीय तीर्थयात्रीलाई मानसरोवर लैजाने ल्याउने काम पुनः सुचारू गरिनेछ भनेर भनिएको छ।
त्यो चाहिँ लिपुलेक लिम्पियाधुरा प्रयोग गरेर।
प्रयोग गरेर, खास गरेर लिपुलेक भन्ज्याङ प्रयोग गरेर यो भएको चाहिँ अस्ति 18 डिसेम्बरमा है, पुस 3 गतेको कुरा हो, यो यही गएको पुस 3 गतेको कुरा हो। लिपुलेक भन्ज्याङ यस्तो स्ट्राटेजिक हिसाबले, यो घाँटी परेको हिसाबले महत्त्वपूर्ण छ। तर अब त्यो गर्दाखेरि पनि हेर्नुहोस्, अब
भनेको लिपुलेक घाँटीमा चाहिँ चीन र भारत मिलेर उनीहरूले आफ्नो प्रयोजनको लागि बाटो बनाए। नेपाल सरकारले केही समय अलिकति विरोध गरे जस्तो, आलोचना गरेको जस्तो, अथवा तपाईँहरू जस्ता सीमा विज्ञहरूले विरोध त गर्नुभयो, नेपाल सरकारले अलिअलि थाहा पाए जस्तो गर्यो, तर फेरि पनि यो सामसुम भयो, चुपचापको अवस्थामा पुग्यो। भनेको चाहिँ नेपाल सरकारले सीमा सुरक्षा गर्न नसक्दो रहेछ।
हो, जस्तो भारतले उनको पिथौरागढबाट अब गुन्जी, कालापानी, नाबिडाङ भएर लिपुलेक भन्ज्याङसँग सडक बनायो।
बनायो।
सडक बनाएर भारतीय मन्त्री, डिफेन्स मिनिस्टरले तामझामका साथ तिनै सेनाध्यक्षलाई राखेर, जल थल वायु राखेर, सचिवहरूलाई राखेर, इन्जिनियरलाई राखेर कोभिडको बेलामा भर्चुअल उद्घाटन गरे। हेर्नुहोस्, त्यो बाटोको चाहिँ गरे। गरेपछि नेपालले केही मात्रामा विरोध गर्यो त मन्द तरिकाले विरोध गर्यो, सशक्त तरिकाले गर्न सकेन। र अब त्यो कोभिड-19को कारणले गर्दाखेरि त्यो बाटोबाट मानस सरोवर जाने भारतीय तीर्थयात्री रोकिएको थियो। अहिले आएर पुस 3 गते फेरि त्यसलाई चाहिँ खुलायो। अहिले डोभेल गएर चिनमा गएर जुन दुवै देशको बिचमा चाहिँ स्टेटमेन्ट अब भारतको विदेश मन्त्रालयले पनि जारी गरेको छ, चिनको विदेश मन्त्रालयले पनि एकै खालको जारी गरेको छ। नेपालले यसमा केही
अब दुई ठुला छिमेकी मुलुकहरूको यो संयुक्त प्रयासबाट जुन काम भइराखेको छ, यसले त लिपुलेकको त्यो भन्ज्याङ, त्यो घाँटी चाहिँ नेपालको होइन रहेछ भन्ने स्थिति देखायो नि त, होइन?
देखा। यस सम्बन्धमा नि हाम्रो क्याबिनेटमा पनि छलफल भएछ। छलफल गएपछि अनि अब क्याबिनेटको प्रवक्ता पृथ्वी सुब्बा मन्त्रीले यो खास नेपाललाई चाहिँ सरोकार पर्ने, नेपालले टाउको दुखाइरहनु पर्ने होइन भनेर भन्यो।
किन?
ए बाबा, लिपुलेक भन्ज्याङ त हाम्रो प्रभुता सम्प्रभुता लालपुर्जा हाम्रो हो, उनीहरूले भोग गरेका छन् अघि, यसमा टाउको दुखाउनु पर्ने होइन भनेर भनेको। हेर, यो समाचार जिउँदै अझै पनि जिउँदैछ। किन यसो भन्यो हाम्रो नेपाल सरकारले, किन यसो भन्यो? यो बहुतै रहस्यमय कुरा छ, यसलाई विश्लेषण गर्न सक्नुपर्छ, विद्वानहरूले विश्लेषण गर्न सक्नुपर्छ भन्ने मेरो भनाइ छ। यो लिपुलेक कालापानी लिम्पियाधुरा 372 वर्ग किलोमिटरको भूभाग चाहिँ त्रिदेशीय क्षेत्रमा पर्छ, जुन चाहिँ क्षेत्रमा नेपाल, भारत र चीन पनि जोडिन्छ। यो यसमा त यो लिम्पियाधुराको क्षेत्रमा त चीन पनि सरोकार बस कुरा भयो नि त। लिपुलेकको भाग नेपालको हो भनेर चीनलाई राम्रैसँग थाहा छ अघि, तर उसले अब ती दुई देशले चाहिँ त्यो लिपुलेक भएर चाहिँ अब तीर्थयात्री लैजाने भनेर। यति मात्रै होइन, भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चीनको भ्रमण गर्दाखेरि सन् 2015 को मे 15 का दिनमा चाहिँ दुई देशले लिपुलेक भन्ज्याङबाट व्यापार वृद्धि गर्ने, व्यापार वाणिज्य अभिवृद्धि गर्ने काम गर्नेछन् भनेर सन् 2015 को मे 15 मा चाहिँ अब संयुक्त विज्ञप्ति जारी गरेको छ अघि। तर त्यो बेलामा हेर्नुहोस् है, म सम्झन्छु हाम्रो प्रधानमन्त्री कोइराला हुनुहुन्थ्यो, सुशील कोइराला हुनुहुन्थ्यो।
सुशील कोइराला
सुशील कोइरालाले अब्जेक्सन गर्नुभयो। सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि चीनलाई पनि नोट पठाउनु भयो, भारतलाई पनि त्यो नोट पठाउनु भयो, यो हाम्रो क्षेत्रबाट चाहिँ अब लिपुलेकबाट तपाईँहरूले किन व्यापार वाणिज्य सम्झौता गर्नुभयो, अभिवृद्धि गर्ने, यसलाई रद्द गर्नुपर्छ भनेर भन्यो। चीनले जवाफ दियो, यस सम्बन्धमा तपाईँहरूको प्रमाण इत्यादि छ भने हामीलाई डकुमेन्टहरू पठाइदिनुहोस्, हामी अध्ययन गर्छौँ, अब त्यो सम्झौता सुधार पनि गर्न सकिन्छ भनेर भनियो। तर हेर्नुहोस्, सुशील कोइराला 3 महिनापछि उहाँ प्रधानमन्त्रीबाट पदच्युत हुनुभयो। त्योभन्दा पछिको प्रधानमन्त्री क्याबिनेटले केही पनि वास्ता गरेन। हेर्नुहोस् अघि, यो त भौगोलिक अखण्डताको कुरो, हाम्रो राष्ट्रियताको कुरो, जो सरकार आए पनि फलोअप गर्नुपर्ने हो, फलोअप गरे नि
भनेको सुशील कोइरालाले प्रतिवाद गरेकै कारण उहाँको प्रधानमन्त्री पद धरापमा गएको पनि रहेछ कि क्या हो?
अन्दाज गर्न सकिन्छ। यो कुरो तत्कालीन सल्लाहकार डाक्टर भट्टराई, दिनेश भट्टराईलाई राम्रोसँग थाहा छ। सुशील कोइरालाको परराष्ट्र सल्लाहकार, प्रमुख सल्लाहकार हुनुहुन्थ्यो।
कालापानीमा रहेका भारतीय सेनाका बारे नेपाली राजनीति, त्यसमा पनि वामपन्थी राजनीतिमा साह्रै चर्चाको विषय हुने गर्थ्यो, अब अहिले त हुँदैन। कालापानीमा भारतीय सेनाको उपस्थितिको इतिहास, रहस्य, कारण भनिदिनुहोस् न।
अब भारत र चिनको बिचमा सीमा युद्ध भयो सन् 1962 को अक्टोबर नोभेम्बर 5 हप्तामा चाहिँ युद्ध भयो। त्यो युद्ध हुनुको कारण पनि के थियो भनेदेखि चाहिँ तिब्बतको जुन क्षेत्र छ त्यो चिनले लियो, Tibetan Autonomous Region of China भनेर लियो। लिएपछि अब चाइनाले के भन्यो त्यहाँ विचार गर्यो भनेदेखि चाहिँ अङ्ग्रेजले तिब्बत इन्डियामा इस्ट इन्डिया कम्पनी सरकारले शासन गरेको बेलामा तिब्बतसँगको सिमाना कोर्यो, जुन चाहिँ सिमानालाई म्याकमोहन लाइन भनेर भनिन्छ, त्यो कोर्यो। यो एकतर्फी कोरेको हुनाले गर्दाखेरि अब तिब्बत चिनमा समावेश भइसकेको हुनाले चिनलाई यो मान्य छैन भनेर अनि भारतलाई उल्लेख गर्यो, तपाईँहरू यो जुन सिमाना छ सिमानाबाट अक्साई चिनको भागबाट तपाईँहरू हट्नुहोस् भनेर भन्दा भारतले टेरेन। नटेरेपछि अनि चिनले युद्ध गर्यो। युद्ध गर्दै आउँदै आउँदै चिनिया सेना बढ्दै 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 आउने, अनि भारतीय सेना हट्दै हट्दै गएपछि जब चिनिया सेनाले अक्साई चिनको क्षेत्रफल 32,000 वर्ग किलोमिटरको भूभाग उनीहरूको अधीनमा लिइसकेपछि अनि चिनिया सेना ठ्याक्क अडियो। अडिने बित्तिकै भारतीय सेना पनि अडिएर ओहो अब चिनिया सेनालाई अब भारततिर नपाउन कहाँ बस्दाखेरि हुन्छ भनेर दायाँ बायाँ हेर्दाखेरि हाम्रो कालापानी लिपुलेकको भाग अब यो डिफेन्सको हिसाबले यस्तो एउटा संवेदनशील ठाउँ रहेछ कि त्यो भूमि नेपाली भूमिमा उनीहरू भारतीय फौज ठ्याक्क बस्यो।
नेपाली भूमि।
अब लिपुलेक घाँटी कस्तो परेको छ भने 20,200 फिट अल्गो दुईटो थुम्को छ, त्यो थुम्को बिचमा यस्तो घाँटी परेको भाग छ। यो घाँटी परेको भागबाट चिनिया आयो भने हामी गोली ठोक्छौँ र यतैबाट फर्काउँछौँ भनेर भारतीय फौज ठ्याक्क त्यहाँ अडेर बसे। अनि बसेर चाहिँ अब अतिक्रमण गरे हाम्रो अहिलेसम्म पनि बसेको छ। त्यो कारण चाहिँ भारत र चिनको युद्ध हुनाको कारणले गर्दाखेरि र भारतको हार भएका कारणले गर्दाखेरि अनि
तर नेपाल सरकारले भारतीय सेनाको कब्जामा रहेको नेपाली भूमि आफ्नो कब्जामा लिन सकेको छैन।
छैन। यो मुख्य यही कुरो हो कि भारत पनि विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो छ, उसको आफ्नै छवि छ विश्वमा। त्यसकारणले भारतको छवि नबिग्रिने गरिकन नेपालले बुद्धिमत्तापूर्ण तरिकाले चाप्लुसी खेलेर अनि भारतलाई ठुलो बनाएर भारतलाई प्रफुल्ल बनाएर फिर्ता लिन सक्नुपर्छ। हाम्रो नेपालको उत्तरी सिमानामा चीनसँग जोडिएको सिमानामा भारतीय 18वटा इन्डियन चेकपोस्ट थियो, 18वटा भारतीय इन्डियन चेकपोस्ट वारलेस स्वारलेस सबै भएर थियो हो कि। त्यो 18वटा इन्डियन चेकपोस्ट नेपालले 16 वर्षपछि उठाएर पठायो। कसरी उठाएर पठायो? त्यो बेलामा यदुनाथ खनाल उनको कूटनीतिक चाप्लुसीपूर्ण कूटनीति, भीमबहादुर पाँडे नेपालको राजदूत दिल्लीमा थिए, क्षेत्रविक्रम जर्नेल गृह सचिव पनि भए, पदमबहादुर खत्री अनि त्यसपछि आएर प्रधानमन्त्री थिए विष्ट, पृथ्वी विष्ट, राजा महेन्द्र, 5-7 जना उहाँहरूको टिमले यस्तो एउटा कूटनीतिक दबाब भारतलाई दिए अघि। अब कृतिनिधि विष्टको चाप्लुसीपूर्ण तरिकाले गर्दाखेरि भएर अनि भारत त ठुलो मुलुक हो, नेपालको यो उत्तरी क्षेत्रमा चाहिँ भारतीय इन्डियन चेकपोस्ट राख्दा भारतलाई नै नराम्रो हुन्छ, तपाईँहरूको लागि चाहिने सुरक्षा नेपालले नै हामी गर्छौँ नि, गरिहाल्छौँ नि भनेर भारतलाई फुरफुर फुरफुर गरेपछि ती 18वटा इन्डियन चेकपोस्ट उठाएर पठायो कृतिनिधि विष्टको पालोमा, राजा महेन्द्रको पालोमा हो कि। त्यस कारणले गर्दाखेरि नि खै हिजो आज कूटनीतिक दाउपेच खेल्ने चाहिँ यदुनाथ खनाल कहाँ छ, भीमबहादुर पाँडे? यस्तो कूटनीतिज्ञ रणनीतिज्ञ चाहियो जसमा कि अहिले अब लिपुलेक कालापानी लिम्पियाधुराबाट भारतीय सेना चाहिँ उठाएर पठाउन सकियोस्। त्यसकारण नेपालले गृह कार्य गर्नुपर्छ यसको निमित्त भनेर मैले लेखिआएको छु, भनिआएको छु।
अब अलिकति सिमानाको कुरा गरौँ। एकातिर छिमेकी मुलुक चीन छ, अर्कोतिर छिमेकी मुलुक भारत छ। दुवै भीमकाय देश छन् नेपालका सन्दर्भमा। चीन र नेपालको सीमाको दूरी कति छ
1439 किलोमिटर लामो सीमारेखा छ नेपाल र चीनको।
र नेपाल चीनको सीमा विवाद कस्तो छ?
नेपाल र चीनको अब यसको इतिहास ल्याउँदा, सीमा विवादको इतिहास ल्याउँदा सन् 1961-62मा सीमाङ्कन भयो। सीमाङ्कन हुँदाखेरि दुवै देशको बिचमा प्राविधिकहरू बसेर सीमाङ्कन हुँदा चीनले नेपालको 32 ठाउँमा दावा गरेको थियो, तेरो मेरो घम्सा घम्सी परेको थियो। 31वटा ठाउँमा 1.5 वर्षमा समस्या समाधान भयो, एउटा बाँकी रह्यो, एउटा भनेको सगरमाथा। सगरमाथा अथवा चिनिया चोमोलोङमा चीनको हो भनेर दावा गरेको थियो र अनि अन्तिममा चीनको प्रधानमन्त्री चाउ एनलाई नेपालको प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको बिचमा समन्वय भयो, कुराकानी धेरै भयो, कूटनीतिक पहल इत्यादि भयो। भएपछि अनि चीनले सगरमाथाको टुप्पो नेपालको भनेर चीन सरकारले घोषणा गर्यो। हेर्नुहोस्, अब चीनको प्रधानमन्त्री चाउ एनलाई नेपालको भ्रमण गर्न आएका थिए। उनले जम्मै अफिसियल भ्रमण जम्मै काम सम्पन्न गरेपछि सिंहदरबारको ग्यालरी बैठकमा 2017 साल वैशाख 16 गते पत्रकार सम्मेलन गरे। पत्रकार सम्मेलन गर्दाखेरि त्यहाँ सबै पत्रकार, देशी विदेशी पत्रकारहरू थिए, स्वदेशी इत्यादि थिए। उनी अब चाउ एनलाईले भन्यो, सगरमाथा चोमोलोङमा को बारेमा हाम्रो मोटामोटी छलफल थियो। अहिले चीन सरकारले यो निर्णयमा पुगेको छ कि सगरमाथाको टुप्पो नेपालकै हो भन्ने निर्णयमा पुगेको छ भनेर घोषणा गरे। हेर्नुहोस्, अब त्यो बेलामा रमेशनाथ पाण्डे पत्रकार हुनुहुँदो रहेछ। उहाँ जुरुक्क उठेर, प्रधानमन्त्री महोदय, हिजोसम्म तपाईँले चोमोलोङमा चिनको भनेर दावा गर्नुभएको थियो, आज किन छोड्नुभयो तपाईँले प्रश्न गरेछन्। जवाफमा चाउ एनलाईले भने, पत्रकार महोदय, तपाईँको प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला हाम्रो चीनमा भ्रमणमा गएका थिए। चीन भ्रमणमा जाँदाखेरि उहाँले सगरमाथा चोमोलोङमा नेपालको भनेर नेपाली कागजमा लेखिएको नक्सा इत्यादि चाहिँ डकुमेन्ट हामीलाई दिनुभएको थियो। अनि हामीले पनि चोमोलोङमा हाम्रो हो भनेर तपाईँको प्रधानमन्त्रीलाई एक मुठ्ठा प्रमाण तपाईँलाई बोकाएर चाहिँ पठाएका थियौँ। तपाईँको प्रधानमन्त्री फर्केर आइसकेपछि चीन सरकारले विश्वेश्वर प्रसाद कोइरालालाई दिएको डकुमेन्ट चार तहबाट जाँच्यो, प्राविधिक, प्रशासनिक, कूटनीतिक, परराष्ट्र सम्बन्धी तरिकाबाट चार तहबाट जाँच्दाखेरि प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको डकुमेन्ट जेन्युन हो भन्ने चीन सरकार निर्णयमा पुगेको हुनाले चीन सरकारको निर्णय अहिले मैले यहाँ भनेको छु भनेर भन्नुभयो। मैले यहाँ जोड्न खोजेको कुरो चाहिँ यो सगरमाथाको कुरो प्रधानमन्त्री स्तरमा समावेश समाधान नभएको चाहिँ अहिलेसम्म जिउँदै रहन्थ्यो होला अघि।
सगरमाथा चीनको कित्तामा हुन्थ्यो,
हो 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 हुन्थ्यो,
आज सगरमाथा छ र देश विश्वमा छ भनौँ न,
हो विश्वमा छ। अनि सम्झौता सबै भइसकेपछिको केही पछि चाहिँ अब सगरमाथा चढ्नलाई चीनबाट पनि चढ्न सक्ने, नेपालको चुच्चोसम्म पुग्न सक्ने, त्यसको लागि भिसा सिसा फी केही चाहिँदैन, चिनतर्फै ओर्लनु पर्ने। तर चिनबाट चढेर नेपालतर्फ ओर्ल्यो भने नेपालबाट पर्मिट तिर्नुपर्ने, नेपालको रोयल्टी तिर्नुपर्ने, नेपालबाट गयो चिनमा ओत्र्यो भने पनि त्यसै गरी चिनलाई तिर्नुपर्ने भन्ने सम्झौता भएको छ। त्यसैले चुच्चो चाहिँ यस्तो के छ भने हेर्नुहोस्, अब 3 मिटर बाई 5 मिटरको अब हिउँको ढिकको स्लोपिङ टेरेस, यस्तो स्लोपिङ टेरेस त्यो विश्वको सबभन्दा ठुलो भाग हो, त्यो नेपालतर्फ पर्दछ। पानी ढलोसँग जोडिएकै भाग छ स्लोपिङ टेरेस 3 मिटर बाई 5 मिटरको। चिनबाट जाने मान्छेले चढ्ने बेला पनि त्यो स्लोपिङ टेरेसमा नपुगिकन झन्डा गाड्न सक्दैनन्, झोला बिसाउन सक्दैनन्, फोटो खिच्न सक्दैनन्। अनि त्यसै कारणले चिनबाट गए पनि नेपालको भूमि नटेकिकन विजय हुन हुँदैन, चढिँदैन, विजय गरिँदैन।
अथवा सगरमाथा चढिँदैन।
यस्तो तथ्य छ। कालापानीको भाग पनि यसै गरी हाम्रो दुई सरकार प्रमुखहरूले अलि तदारुकता देखायो भने समाधान हुन्छ कि, तर यसमा चाहिँ चाप्लुसीपूर्ण तरिकाहरू अपनाउनु पर्छ। धेरै ठुलो गृह कार्य चाहिन्छ। खै हाम्रो नेपालमा सिमाना सम्बन्धमा गृह कार्य
होइन, एकातिर चुच्चे नक्सा जारी गर्ने, अर्कोतर्फ आफ्नो जमिन दुई ठुला देशहरूले मिलेर उपभोग गर्ने अनि चुपचाप बस्ने, त्यसका बारे हामीले केही धेरै बोल्न जरुरी छैन भनेर नेपाल सरकारका प्रवक्ताले भन्ने, यो जनतालाई भुलभुल्याइमा पारेको, देशमाथि बेइमानी गरेको होइन भने।
हो, एक हदले त हो। हेर्नुहोस् है, जब सरकारमा बस्दाखेरि पदाधिकारीहरू पार्टीहरू चुपचाप बस्छन्, अनि जब सरकारबाट मन्टिन्छन् र प्रतिपक्षी दल हुन्छन् अनि कालापानी हाम्रो हो, लिपुलेक मिच्यो, अब भारतले मिच्यो, चिनले मिच्यो भनेर कराउँछन्। हेर्नुहोस्, अब प्रतिपक्षी हुँदाखेरि यो विडम्बना छ। हेर्नुहोस्, अब राष्ट्रको राष्ट्रियता र भौगोलिक अखण्डता त अथवा नेपाल त कोही पार्टी सरकारमा गए पनि नेपाल अकाट्य छ, उनी प्रतिपक्षमा आए पनि नेपाल त त्यही नेपाल अकाट्य छ नि।
हजुर,
किन अकाट्य भएर गएर भन्न नसकेको हाम्रो राजनीतिक नेताहरूले?
आजको समयमा नेपाल र चीनका बीच सीमा समस्या छ कि छैन त?
एक ठाउँमा छ। कहाँ हो भने हाम्रो दोलखा जिल्लाको उत्तर लामा बगर, लामा बगरको उत्तर लेप्चे गाउँ भन्ने छ। लेप्चे गाउँको उत्तरतिर अब कोर्लाङ पारीको टिप्पा भन्ने यस्तो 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 टिप्पामा 57 नम्बरको सीमा खम्बा कोर्लाङ पारीको टिप्पामा हुनुपर्नेमा खम्बा नगाडेर हाम्रो नेपालतर्फको अलिकति तलतिर आएर ठुलो चट्टानमा कुदेर 57 मार्कर 57 लेखिएको छ। यसबाट हुनुपर्ने चुच्चोमा तल आयो कुदियो। यसबाट नेपालको 6 हेक्टर भूमिमा अब वाद विवाद छ भनेर नेपाल सरकारका पदाधिकारीहरू, नापी विभागका पदाधिकारीहरूले पनि बराबर भन्दैछन्। मैले अध्ययन गर्दाखेरि पनि यही हो।
तर सरकारले, परराष्ट्र मन्त्रालयले भनेको छैन।
त्यसकारण अहिले भनेको छैन। हाम्रो प्रधानमन्त्री केही महिना अगाडि चीन जानुभयो नि, यो कुरो उठेन। मैले उहाँलाई सोझै भेटेर बालुवाटारमा भेट्दाखेरि कति टाइम लाग्छ भेट्न गाह्रो हुन्छ, म गइनँ, अब कपाल कन्याएर भेट्न जाने होइन। लेख लेखेँ, कान्तिपुरमै लेख लेखेँ, लेखेर हाम्रो प्रधानमन्त्रीज्यूले यो कुरो चाहिँ चीनमा गएपछि चीनका राष्ट्रपति जी जिनपिङसँग यो कुराकानी गर्नुपर्छ, सके पहिल्यै एजेन्डामा हाल्न पाउनुपर्छ। एजेन्डामा हाल्नु सकिएन भनेदेखि चाहिँ हाम्रो प्रधानमन्त्रीले चीनको राष्ट्रपतिसँग हिँड्दाखेरि, कोरिडोरमा हिँड्दाखेरि होस् अथवा भनौँ अब चियापान कुहिँ गर्दाखेरि भन्नुपर्छ एउटा कि नेपाली जनताले एउटा सन्देश पठाएको छ, म तपाईँलाई भनौँ भनेर भन्न सक्नुपर्छ। जी जिनपिङले हुन्छ त भनेनन्, भन्दैनन् होला, नभनिकन टाउको यसो हल्लायो भने हाम्रो प्रधानमन्त्रीले भन्न सक्नुपर्छ नेपाली जनताले तपाईँलाई पठाएको सन्देश चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो नेपालको लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्रमा चाहिँ भारत र नेपालको बिचमा सीमा विवाद छ। यो चीनसँग पनि सम्बन्धित कुरो हो। कृपया गरेर तिनै देश मिलेर यो सीमा समस्या समाधान गरिदिनुको निमित्त चीनको राष्ट्रपतिज्यूलाई 3 करोड जनताले सन्देश पठाएको छ। यही कुरा मैले भनेको हुँ। यति भन्न सक्यो भनेदेखि त इन्फर्मल्ली पनि चीनले त नोट गर्छ नि। जब नोट गरेपछि त पछि अनि बिस्तारै बिस्तारै कार्यान्वयनमा आउँछ नि। हाम्रो प्रधानमन्त्रीले भन्न सकेनन्। अनि
हजुर, कोर्लाङ पारीको टिप्पामा नेपाल चीनका बीच जुन सीमा विवाद छ त्यो जमिन कतिको महत्त्व हो? हुन त एक चपरी जमिन पनि देशका लागि, नागरिकका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ, तथापि नेपाल चीनका बीचको अहिले सीमामा विवाद देखिएको त्यो कोर्लाङ पारीको टिप्पा कतिको महत्त्वपूर्ण छ?
यो चाहिँ भिरालो परेको जमिन, चट्टानी क्षेत्र हो, बन्जर क्षेत्र हो, भूपयोगको हिसाबले खास महत्त्वपूर्ण तरिका होइन हेर्नुहोस्।
होइन,
तर पनि त हाम्रो नेपालको चौरी, भेडा इत्यादि त्यहाँसम्म पुगेर चरीचरण पनि हुन सक्छ नि त। अब
अथवा तपाईँले भनेको यो जुन सीमा हाम्रो क्षेत्रफल छ त्यो गुम्न साथ त यो क्षेत्रफल पनि कम हुने भयो नि त, ढुङ्गो पनि सीमाभित्र पर्यो भने त
6 हेक्टर भूमि चाहिँ कम हुन सक्छ हो, तर गुमिसकेको छैन। हेर्नुहोस्, अब यो छलफलको विषयमा छ यो। अब मलाई
यो हाम्रो यो नेपालले दाबी गर्न सक्छ र नेपालतर्फ ल्याउन सक्छ, सम्भव छ।
सक्छ यो प्रमाण, किनभनेदेखि नेपाल र चीनको बिचमा सन् 1963मा बाउन्ड्री प्रोटोकल भएको छ, त्यसलाई रिन्यू गर्यो, 1988मा रिन्यू भइसकेको छ। त्यो प्रोटोकलले 57 नम्बरको पिलर भनेर भन्छ अघि। पछि रिन्यू गरेको सन् 1988को प्रोटोकलमा पनि के छ भनेदेखि दुवै देशको प्राविधिक टिमले खोज्दा 57 नम्बरको चाहिँ पिलर भेटाउन सकिएन। हिउँले ढाकेको हुनसक्छ, केही हुनसक्छ भन्ने कुरा त त्यहाँ उल्लेखै छ नि त। उल्लेख भएको हुनाले गर्दाखेरि फिर्ता ल्याउन सकिन्छ, पहल गर्नुपर्छ। मलाई के लाग्छ भने नि, अब चीनले सगरमाथाको टुप्पो त छोड्यो भने यो 6 हेक्टर जमिन त छोड्न सक्छ नि, तर नेगोसिएसन नेपालले क्रमबद्ध तरिकाले चाहिँ अगाडि बढाउनुपर्छ। यो एउटा कुरामा अब सन् 2012को जुन 1 तारिकमा यो बारेमा छलफल गर्न चिनको प्राविधिक समितिले नेपाली टोलीलाई चिनको सियानमा बोलाएको थियो। हेर्नुहोस् अघि जानु भनेर ठिक्क परेको थियो। परराष्ट्र मन्त्रालयका तत्कालीन सचिव हिराबहादुर थापा होला, उहाँको नेतृत्वमा नापीको विभागको महानिर्देशक कृष्णराज विशीको टोली 11 जनाको टोली जान लागेको थियो। प्रधानमन्त्रीज्यूले जानुभन्दा त्यो टोली जानुभन्दा एक दिन अगाडि प्रधानमन्त्रीज्यूले ठ्याक्कै रोकिदिनु भयो, ह्यान्ड ब्रेक लगाएर।
को हुनुहुन्थ्यो प्रधानमन्त्री?
बाबुराम भट्टराई हुनुहुन्थ्यो कि, ठ्याक्कै रोकिदिनु भयो।
किन रोक्नुभयो होला?
अब अनि किन रोक्नुभयो भने त्यो बेलामा चाहिँ अब पत्रकारले बाबुराम भट्टराईलाई प्रश्न गर्दाखेरि सगरमाथाको उचाइको कुरा पनि यहाँ छ, चिनले 3 मिटर कम लेख्नुपर्छ भनेर भनेको छ र यो 6 हेक्टर जमिन कोर्लाङ पारेको टिप्पाको कुरा आयो, हाम्रो गृह कार्य पुगेको छैन, कहीँ गएर ख्यास सही गरेर आउनु होला, 6 हेक्टर जमिन जान्छ, सगरमाथाको उचाइ पनि घट्छ, त्यसकारणले गृह कार्य गर्नुहोस् भनेर मैले रोकेको भनेर भने। त्यो पनि ठिकै हो कि, तर त्यो गृह कार्य अहिलेसम्म पुरा भएको छैन, अहिलेसम्म हुन सकेन।
सम्म हुन सकेन।
चिनले बोलाएको बेलामा नेपाल गएन, त्यसपछि चिनले पनि वास्ता गरेको छैन, नेपालले पनि तागिता गर्न सकेको छैन। मन्द नेपालले मन्द तरिकाले तागिता गर्छ, तर चिनले सकेन।
अच्छा, नेपाल भारत सीमा क्षेत्र कति हो?
नेपाल र भारतको सीमारेखा 1880 किलोमिटर लामो सीमारेखा छ। अब नेपालको 77 जिल्ला मध्येमा 27वटा जिल्ला भारतको सीमासँग गाँसिएको छ। त्यो 27वटा जिल्ला मध्येमा मलाई भन्नुहुन्छ भने 24 जिल्लामा अतिक्रमण, वाद विवाद, तेरो मेरो लेनदेन इत्यादि चलेर आइराखेको छ। र अब यस्तो क्षेत्रफल मैले सङ्गणना गरे अनुसार चाहिँ अब लगभग गरेर 720 वर्ग किलोमिटर भूभागमा चाहिँ यसरी विवाद चलेर आइराखेको छ। कि अब
जस्तो भारतले नेपालको सिमानामा अतिक्रमण गरेको जमिनको क्षेत्रफल कति छ?
हो जम्मा गरेर अब यसमा चाहिँ अब लिपुलेक कालापानी लिम्पियाधुराको मात्रै एक चक्ला 372 वर्ग किलोमिटर, हाम्रो दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको वडा नम्बर 1 पर्छ है, लिपुलेक कालापानी लिम्पियाधुरा, यो एउटा हो कि। दोस्रो ठुलो अतिक्रमण गरेको भनेको हाम्रो नवलपरासी जिल्लाको सुस्ता क्षेत्रमा एकै चक्ला 145 वर्ग किलोमिटर भूभाग परेको छ। अरू बाँकी 89 वर्ग किलोमिटर चाहिँ अरू विभिन्न अब 69 ठाउँमा परेको छ। र सबभन्दा अन्तिम चाहिँ ताप्लेजुङ जिल्लाको लेलेप भन्ने ठाउँ छ। लेलेप भन्ने ठाउँमा चाहिँ 9 रोपनी जति जमिनमा चाहिँ विवाद परेको छ भारतसँग। यसरी विवाद परेर आइराखेको देखिन्छ।
झन्डै झन्डै 600 वर्ग किलोमिटर
600 चान्चुन वर्ग किलोमिटरको भूभाग
भारतले मिचेको छ।
अतिक्रमण, मितेको भन्दा अतिक्रमण, वाद विवाद, तेरो मेरो इत्यादि परेको छ।
जस्तो नेपाल भारत सीमामा रहेका सीमा स्तम्भहरू रातारात गायब हुने, ती आफै हिँडेर नेपालतर्फ आउने र ठिङ्ग बस्ने, यो चाहिँ किन हुन्छ?
हो। अब यो जङ्गे खम्बाको कुरा गर्दाखेरि जङ्गबहादुरको पालोमा नै नयाँ मुलुक फिर्ता लिँदाखेरि जङ्गे खम्बा ठोकेर मात्रै जङ्गबहादुरले फिर्ता लिएका थिए। पहिले अब नयाँ मुलुक फिर्ता बाँके, बर्दिया, कैलाली, कञ्चनपुर अङ्ग्रेजसँग नेपालले पाउँदाखेरि जङ्गबहादुरले यो अङ्ग्रेज जालझेल गर्छ, म खम्बा लट्ठा नठोकिकन हिँड्न भनेर 1.5 वर्ष लगाएर दुवै देशले संयुक्त रूपले लट्ठा ठोकेका थिए। त्यो बेलामा 719वटा नक्सा जङ्गे खम्बा, मूल खम्बा ठोकिएको थियो कि। र अनि यो 719वटा जङ्गे खम्बा ठोकिएको चाहिँ 3 देखि 5 किलोमिटरको दूरीमा ठोकिएको थियो। त्यो दुईटा जङ्गे खम्बाको बिचमा सिमाना कहीँ घुमेको, कहीँ चोसो परेको इत्यादि थियो। अनि त्यसपछि आएर वर्तमान नेपालले र वर्तमान भारत भनौँ न, भारतले दुवैले सन् 1981मा Nepal India joint technical level boundary committee बनेर दुवै देशले अनि खम्बाका बिचमा जस्तो अब जङ्गे खम्बाको बिचबिचमा मध्यस्थ खम्बा गाडियो, दुईटा मध्यस्थ खम्बाको बिचमा पनि साना खम्बा, अङ्ग्रेजीमा main boundary pillar, subsidiary pillar र माइनर पिलर गाडियो। हुनुपर्ने जम्मा 8553 किलोमिटर, के अरे 8553 सीमा खम्बा हुनुपर्ने। तर आएर हेर्नुहोस् अब लगभग 52% मात्रै खम्बा गाडिएको छ, बाँकी अरू त्यत्तिकै बाँकी नै छ, चाहिँ खम्बा गाड्न सकिएको छैन। यसमध्येमा पनि कतिपय चाहिँ खम्बाहरू नदीले बगाएर लगेको छ। त्यो लोभ
यो 719 जङ्गे खम्बा चाहिँ अब कति बाँकी होला?
यो त्यसको ठुलो आकारको जुङ्गे खम्बा छ, गोलो। यो मेरो विचारले है, म एक्ज्याक्टली चाहिँ अहिले भन्न सक्दिनँ, म फिलहाल फिल्डमा गएको छैन 2 वर्ष 2.5 वर्षदेखिको। लगभग गरेर 22वटा जति त्यत्रा ठुला खम्बा चाहिँ मटिया मेट गरिएको छ अथवा नदीले बगाएको छ इत्यादि गरेको छ।
हराए।
तर दुवै देशको बिचमा पुराना खम्बाहरू पुनः स्थापना गर्ने भन्ने संयन्त्र छ, तर संयन्त्रले काम गर्न अहिले सकेको छैन। यो संयन्त्रको बारेमा भनौँ, भारतको प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको पहिलो भ्रमणमा आएका थिए। त्यो कहिले भने 2014 को अगस्तमा आएको थियो। अब नरेन्द्र मोदी पशुपतिनाथमा दर्शन गर्ने भनेर साउने सोमबार पारेर दर्शन गरेर आएका थिए। त्यो बेलामा दुवै देशको बिचमा सीमा सम्बन्धी काम गर्न चारवटा संयन्त्र गठन भएको थियो। नापी विभागको महानिर्देशकको र भारतको सर्वे जनरलको चाहिँ नेतृत्वमा बोर्डर वर्किङ ग्रुप गठन भयो। त्यो अन्तर्गत दुवै देशका उपमहानिर्देशकको नेतृत्वमा सर्वे अफिसियल कमिटी गठन भयो। त्यसको अन्तर्गतमा नेपालको सिडिओ, भारतको डिस्ट्रिक्ट मेजिस्ट्रेटको नेतृत्वमा फिल्ड सर्वे टिम गठन भयो। अनि आएर कालापानी र सुस्ताको क्षेत्रमा दुवै देशका परराष्ट्र सचिवहरूले अध्ययन गरेर तल्लो तहबाट टेक्निकल इनपुट लिएर प्रतिवेदन आफ्नो सरकारमा बुझाउने भनेर भनिएकोमा परराष्ट्र सचिववालाले कामै गर्न सकेनन्। अनि बोर्डर वर्किङ ग्रुपले सन् 2014देखि लिएर चाहिँ हेर्नुहोस् अब 2020सम्म काम गर्यो। केही मात्रामा पुराना खम्बाहरू पनि पुनः स्थापना गरियो, कति नासिएका खम्बाहरू फेरि पुनर्स्थापना गरे, मर्मत गर्नु परे पनि गरे। तर 4 वर्षदेखिको सिमानाको कुरा ठप्प छ, कुरा वार्ता नै हुन सकेको छैन। नेपालले भारतलाई डिप्लोमेटिक नोट पनि पठायो, रिज्युम गरौँ, सन् 2014मा गठन भएको वालालाई रिज्युम गरौँ, 4 वर्षदेखि चाहिँ स्थगित छ भनेर गर, तर भारतले जवाफ दिएको छ।
यसरी छिमेकी मुलुकका बीचमा सीमा विवाद हुनु कतिको गलत परम्परा हो?
यो हेर्नुहोस्, दुईटा देश सौहार्दपूर्ण तरिकाले असल छिमेकी भएर बस्नुपर्छ। तर असल छिमेकी हुनुको निमित्त एउटा मात्रै देश असल भएर भएन, दुइटै देश असल हुनुपर्छ नि त। दुवै देश असल भयो भने समस्याका कुराहरू छिनोफानो हुन्छ नि त। अब
भारतले मिचेको नेपाली भूभाग नेपालले फिर्ता ल्याउन सक्छ आफ्नै बलबुताले, त्यो कल्पना गर्न सक्नुहुन्छ?
हो, जस्तो अब तपाईँले लिपुलेक कालापानीको कुरा उठाउनु भएको होला होइन, यसमा पनि पहिले मैले भनिसकेँ कूटनीतिक महत्त्वको कुरा छ, कूटनीतिक चालबाजीको कुरा छ। अब मलाई अहिले एउटा भन्नु मन लाग्यो, अन्तर्राष्ट्रिय सीमा सिद्धान्तको एउटा स्कुल अफ थट छ है एउटा। त्यो स्कुल अफ थट चाहिँ के छ भने यस्तो विवाद परेको जमिन एक आपसमा सट्टापट्टा गरेर पनि समाधान गर्न सकिनेछ भन्ने अन्तर्राष्ट्रिय सीमा सिद्धान्तको एउटा स्कुल अफ थट हो। यो अनुसार चाहिँ मैले गृह कार्य पनि गरेको छु।
यहाँको गृह कार्य सुनौ न।
हो, गृह कार्य गर्दाखेरि चाहिँ के भनेदेखि चाहिँ हामीले लिपुलेक कालापानी लिम्पियाधुराको जमिन हाम्रो लालपूर्जा भए तापनि भोग गर्न सकेनौँ। 62-63 वर्ष भइसक्यो। कतै अब त्यो अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार त्यो क्षेत्र 372 वर्ग किलोमिटरको भूभागलाई भारतलाई दिएर त्यसको दोबर भूभाग चाहिँ हामीले हाम्रो झापाको काँकडभिट्टा किच्चक बलबाट बङ्गलादेश छुने जुन चिकन नेक छ, 23 किलोमिटर चौडाको चिकन नेक छ, भालेको चाहिँ घाँटी परेको छ, त्यस्तो भाग चाहिँ हामीले डबल लिन सक्यौँ भने हाम्रो नेपालको सिमाना बङ्गलादेश छुन्छ र बङ्गलादेशको बन्दरगाह मङ्गला पोर्टबाट सामान ल्याउने लाने गऱ्यौँ भने भारतको विशाखापत्तनम र हल्दियाबाट आउने भन्दा सस्तो पनि पर्छ।
घाँटी जस्तो।
गरेँ अघि। अनि यो मैले फ्लोट गरेको छु, मैले भनेको छु यो नै सर्वमान्य होइन, यो स्कुल अफ थट हो। अनि यो मेरो कान्तिपुरमा लेख निक्लिसकेपछि अनि केही साथीहरूले भने हुँदैन, एक इन्ची जमिन पनि दिनु हुँदैन, लिनु पनि हुँदैन, रगतको खोलो बगाउनु परे पनि बगाउनु पर्छ भने। हिजो आजको जमानामा रगतको खोलो कहाँ बनाउने?
त्यो पनि भारतसँग।
शान्तिपूर्ण तरिकाले समाधान गर्नुपर्छ।
एकातिर रातभरि भारतको चाकरी गर्ने, चाप्लुसी गर्ने र सत्तामा पुग्ने, अर्कोतिर दिउँसो आएर रगतको खोलो बगाउँछौँ भन्ने, अनि जमिन चाहिँ सदियौँदेखि भारतले उपयोग गरेको हेरिरहने।
हजुर हो, यो रहने। अनि मैले समाधानको उपायमा बङ्गलादेशी मोडेलको कुरा ल्याएँ है। भारतको नरेन्द्र मोदी बङ्गलादेश जाँदाखेरि जमिन सट्टापट्टा गरे, अब स्वापिङ अफ इन्क्लेभ्स भनेर। अब भारतले बङ्गलादेशलाई 171वटा इन्क्लेभ दियो, बङ्गलादेशबाट 51वटा इन्क्लेभ लियो, भनेपछि भारतले बढ्ता दियो होइन, धेरै दियो। यस्तै गरेर यो बङ्गलादेशी मोडेल चाहिँ अनुसार अपनाइयो भने लिपुलेक कालापानी भारतलाई, हामीलाई बढ्ता डबलको भाग दियो भने हुन्छ भनेर भनियो।
अपनाइयो भने भनेको हाम्रो नेपालका लागि त समुद्री नाकाको बाटो खुल्यो नि त।
ठुलो तेस्रो देशसँग सिमाना। अनि यही कुरामा म जोड्छु, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल भारत जान लागे। भारत जान लागेपछि हामीलाई बालुवाटारमा बोलाइयो। चारजना पूर्व महानिर्देशक, नाफीको महानिर्देशकहरूलाई बोलाइयो, अरू पनि थिए त्यहाँ। मेरो पालोमा मैले चाहिँ उहाँलाई प्रस्ताव गरेको थिएँ, बङ्गलादेशी मोडेल पनि छ यो भनेर व्याख्या पनि गरेको थिएँ। अनि उहाँले भारत भ्रमण गरिसकेर फर्कने दिनमा बिहान होटलमा नेपाली पत्रकारहरूलाई चाहिँ अब एउटा पत्रकार भेटघाट गर्नुभएछ, नेपाली पत्रकार मात्रै भएको होला। अनि त्यसपछि सीमा समस्या समाधान गरिनुपर्छ, त्यो सीमाविद बुद्धिनारायण श्रेष्ठ भन्नेले पनि यसरी बङ्गलादेश मोडेल अनुसारको सट्टापट्टा गर्न सकिन्छ भनेर भनिन्छ, कहीँ यो विचार गर्नुपर्छ भनेर भन्ने कुरा प्रधानमन्त्रीले गर्नुभएछ। त्यो मिडियामा आयो। हरिबोल गजुरेल काठमाडौँ फर्केर आएपछि हरिबोल गजुरेलले पनि भन्नुभयो हो कि। तर फेरि अब संसदमा त्यो बेलामा रघुजी पन्त, एमालेको रघुजी पन्त, एमाले त विपक्षी पार्टी थियो, रघुजी पन्तले हुँदै हुँदैन त्यो बुद्धिनारायणले भनेर हुन्छ र भनेर रघुजी पन्त पनि कुर्लिनु भएको छ। उहाँले यो हेरिराख्नु भयो भने चाहिँ हुन्छ कि कुर्लिनु भएको छ कि। अनि मैले भन्न चाहिँ के भने यो त यो एउटा स्कुल अफ थट हो,
लिपुलेक कालापानी हामीले उपयोग गर्न सकिराखेका छैनौँ, तर बङ्गलादेशसम्म जाने नाका हामीले प्राप्त गऱ्यौँ नि त।
मोडेल हो। तर मैले मेरो भनाइ चाहिँ हुँदैन भनेर भन्छ भने त्यसको अल्टरनेटिभ सुझाव के छ त होइन?
हो श्रेष्ठज्यू, अब दुई देशका सीमा नाका अथवा सिमाना चाहिँ कति कति वर्षमा पुनर्मूल्याङ्कन गर्ने, पुनर्परीक्षण गर्ने अभ्यास छ?
यो हो, अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार सीमाङ्कन गरेर कम्प्लिट खम्बा गाडेर अनि 10 गजा क्षेत्रहरू दुवैतर्फ स्पष्ट राखेर अनि बाउन्ड्री प्रोटोकलमा सही गर्नुपर्छ। बाउन्ड्री प्रोटोकलमा चाहिँ अब देशको प्लेनिपोटेन्सियरीले सही गर्ने हो कि। प्लेनिपोटेन्सियरी भनेको नेपालको परराष्ट्र मन्त्री, अब विदेश छिमेकी परराष्ट्र मन्त्रीले गर्ने हो कि। सही गरेपछि त्यो बाउन्ड्री प्रोटोकल हुन्छ। अनि त्यो बाउन्ड्री प्रोटोकल चाहिँ प्रत्येक 10 देखि 20 वर्षसम्ममा रिन्यू गर्नुपर्छ। प्रत्येक 10 देखि 20 वर्षसम्म रिन्यू भनेको संयुक्त तरिकाले सीमा अवलोकन गर्नुपर्छ। भत्केको बिग्रिएको जङ्गे खम्बाहरूलाई पुनः चाहिँ स्थापना गर्नुपर्छ। अब रिपेयर गर्नुपर्ने खम्बाहरू रिपेयर गर्नुपर्छ। अनि नदीले बाटो बदलेको भएदेखि त्यसलाई फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अनुसार साबिकै ठाउँमा चाहिँ नदीको धार लैजानुपर्छ। यसरी सबै काम सम्पन्न गरेर अनि फेरि नयाँ नक्सा बनाइन्छ। अनि त्यो नयाँ नक्सामा चाहिँ दुवै देशका परराष्ट्र मन्त्रीहरूले जुन देशमा सही गर्यो त्यो देशको प्रधानमन्त्रीको उपस्थितिमा सही गर्नुपर्छ। यसलाई बाउन्ड्री प्रोटोकल रिन्यू 10 देखि 20 वर्षसम्म रिन्यू गर्नुपर्छ।
अब नेपाल भारतको सन्दर्भमा यो अभ्यास छ त?
यो सुरु नै कम्प्लिट भएको छैन, सीमाङ्कन कम्प्लिट भएको छैन। नेपाल र भारतको 1880 किलोमिटर लामो सीमारेखाको 97% काम समाप्त भयो, सीमा नक्सा पनि बन्यो, 3% काम बाँकी छ।
अझै
त्यो 3% काम भनेको यही लिपुलेक, कालापानी, लिम्पियाधुरा, सुस्ता जस्तो बाँके साङ्लो छ, यो चाहिँ सकेको छैन। प्रोटोकल दुवै देशका परराष्ट्र मन्त्रीले प्रोटोकल सही गर्ने भनेको 100% काम सम्पन्न गरिसकेपछि बाउन्ड्री प्रोटोकल भन्ने
भनेको नेपाल भारतका बीचमा प्रोटोकलमा हस्ताक्षर भएको छैन।
छैन। यो जबसम्म कालापानी, लिपुलेक, लिम्पियाधुराको कुरा समस्या समाधान हुँदैन तबसम्म प्रोटोकलमा सही हुँदैन। तर चिनतर्फ चाहिँ 1963मा पहिलो सुरु भएको थियो प्रोटोकल, 1979, 1988मा प्रोटोकल रिन्यू भइसक्यो। त्यस कारणले करिब करिब 10 देखि 20 वर्षसम्म रिन्यू हुन्छ। अन्तर्राष्ट्रिय सीमा सिद्धान्तअनुसार रिन्यू गर्नुपर्ने हुन्छ।
हजुर हजुर। बुद्धिनारायण श्रेष्ठज्यू, यहाँले हामीलाई आफ्नो अत्यन्तै व्यस्त समय उपलब्ध गराइदिनु भयो र विशेष गरी सीमाका बारे बुझ्ने गरी जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
मलाई पनि सम्झनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। दर्शक र श्रोतावृन्दमा पनि मेरो हार्दिक नमस्कार।
आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले सीमा योद्धा भने पनि हुने नेपाल भारत, नेपाल चीनको सीमाका लागि रात दिन खट्ने 83 वर्षीय सीमाविद बुद्धिनारायण श्रेष्ठसँग नेपालको सीमा विवादमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाई दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।